मेरो माया छ भने त्यता, छ भने त्यता, छ्याइ छ्याइ चुरा बजाउँदै आऊ यता, चैना जिन हो, चैना जिन हो, माया नबोल्ने कुन्नी किन हो, चैना जिन हो, माया नबोल्ने कुन्नी किन हो। यसरी यो पनि प्रेमिल छ। अब एकछिन म रोइलामा जान्छु। आधी बाटो आउनु आधी बाटो मै आम्ला, डब्बल माया त्यही लाम्ला। आधी बाटो आउनु आधी बाटो मै आम्ला, डब्बल माया त्यही लाम्ला। अलि वर सर उता चिसो भुइँ भयो, माया मारे झैँ भयो। अलि वर सर उता चिसो भुइँ भयो, माया मारे झैँ भयो। यो अहिलेको प्रेमिल गीत। अब म सुक्ति सिन्धुमा जान्छु। त्यति बेला पनि हुन त आजकलका मान्छेहरूले के भन्ने गर्छन् त भने अश्लील हुनु हुँदैन, तर अश्लील नभइकन संसार चलेको छैन। त्यसकारणले मैले सुक्ति सिन्धुका तीनवटा कविता छानेको छु। पहिलो, ताराहरू गगन मण्डलमा बिलाए, ताराहरू गगन मण्डलमा बिलाए, बाहिर प्राङ्गणमा पनि झाडु लाए, बाहिर प्राङ्गणमा पनि झाडु लाए, छिमेकीहरूले पनि चाल पाए, उठौँ कि प्यारी अब त कुखुरा कराए, उठौँ कि प्यारी अब त कुखुरा कराए। सुक्ति सिन्धुबाट हो यो। अब अर्को, हातमा कचौरी तेलको लिई घस्न जान्थे, हातमा कचौरी तेलको लिई घस्न जान्थे, लाजले भुतुक्क भई पाउ समाती तान्थे, लाजले भुतुक्क भई पाउ समाती तान्थे, छिन्द्रिङ्ग चुरीको शब्द सुनि बिउजनु भो, छिन्द्रिङ्ग चुरीको शब्द सुनि बिउजनु भो, धेरै नसोध बहिनी अनि कुन्नी के भो, धेरै नसोध बहिनी अनि कुन्नी के भो। अब अर्को कविता, घैँटोको कविता। त्यति बेला लेखनाथ देवकोटाहरूले आफ्नो नाम नभनिकन यस्ता किसिमका प्रेमिल कविता लेख्दा रहेछन्। अब यो घैँटो पनि त्यस्तै खालको छ। पानी माटो बिसाई मुछी कुटी पहिले चक्रमा घुमाई, पानी माटो मिसाई मुछी कुटी पहिले चक्रमा घुमाई, चर्का घाममा सुकाई अनि पछि फेरि भट्टीमा पोल्नलाई, लाल भई निस्किस र प्यारी रसवतीहरूको कम्मरैमा करले, लाल भई निस्किस र प्यारी रसवतीहरूका कम्मरैमा करले, बस्छस् दुधको मज्जा लिए, दुःख नसहिकन घडा सुख पाइन्छ कहिले, बस्छस् दुधको मज्जा लिए, दुःख नगरी घडा सुख पाइन्छ कहिले। यसरी त्यति बेला पनि प्रेमिल गीतहरू हुन्थे, मायाप्रीतिका गीतहरू हुन्थे। अब यहाँ आखिर घुमाई फिराई यौन नै छ। मैले अहिले जतिसुकै भने यी सबैमा यौनिक गीतहरू नै छन्। हस् हजुर, नमस्कार।